दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, नेपाल टेलिकमका निलम्बित प्रबन्धक निर्देशक सुनिल पौडेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दोस्रो भ्रष्टाचारको मुद्दा दायर गरेको छ। पेमेन्ट गेटवेको मुद्दामा अख्तियारले गरेको मुद्दा विशेष अदालतले उनलाई दोषी ठहर गरिसकेको छ। अख्तियारले आइतबार पौडेल विरुद्ध गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारको अभियोग पत्रमा पौडेलको 23 करोड 75 लाख सम्पत्तिको स्रोत नखुलेको भन्दै सोही बराबर बिगो माग दावी गरेको छ। अख्तियारले पौडेलको आम्दानीको तुलनामा अस्वाभाविक आर्जन देखिएको भन्दै त्यसलाई अकुत सम्पत्ति मानेको छ। उनी 10 माघदेखि अख्तियारको हिरासतमा समेत रहेका छन्। अख्तियारले आइतबारै उनीसँगै पक्राउ परेका विकल्प पौडेल विरुद्ध समेत आफ्नो ओहदा ढाँटेर सार्वजनिक पदमा पुगी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको थियो। विकल्प पनि पुनः सुनिलसँगै 10 माघमा पक्राउ परेका थिए। सुनिलको तुलनामा विकल्प विरुद्धको अभियोग भने कमजोर देखिन्छ। सरकारी सेवामा रहेका बेला उनी अमेरिकाको स्थायी वासीको अनुमति पत्र प्राप्त व्यक्ति भए पनि ढाँटेको भन्दै अख्तियारले भ्रष्टाचारको मुद्दा लगाएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। नेपाल कम्युनिस्ट पार्टीका एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएको बताइएको छ। अस्वस्थ भएपछि उनी अहिले घरमै आराम गरिरहेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। उनका अनुसार अध्यक्ष ओलीलाई रुगाखोकी, टाउको दुख्ने जस्ता समस्या देखिएकाले घरमा आराम गरिरहेका छन्। अध्यक्ष ओलीले अस्वस्थ भएपछि ललितपुर गोदावरीमा जारी सो पार्टीको राष्ट्रिय महाधिवेशनको प्रतिनिधि परिषद बैठकको अध्यक्षता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गरेको प्रमुख गौतमले पनि जानकारी दिएका छन्। यसैबीच यता गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरण सत्ता समीकरणसँग जोडिएर आएको मन्त्री चौधरीले बताएकी छन्। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले गृहमन्त्री रवि लामिछानेको सहकारी सम्बन्धी प्रकरण नयाँ सत्ता समीकरणसँग जोडिएर आएको बताएकी छन्। राजधानीमा आइतबार आयोजित एक कार्यक्रममा उनले पत्रकारिता पेसामा लागेर रवि लामिछानेले गृहमन्त्री भएको प्रसङ्ग कोट्याउँदै रवि लामिछानेको विषय अहिले नयाँ सत्ता समीकरणमा पनि जोडिएर आएको बताएकी हुन्। पत्रकारितामा आफूले पनि 6 महिना काम गरेको उल्लेख गर्दै मन्त्री चौधरीले त्यसमा दुःख भए तापनि सम्मानित पेसा भएको बताएकी छन्। पत्रकारिता पेसालाई सम्मानित बनाउन आफूले आफैलाई मेहनत माहौल बनाउँदै लैजानुपर्ने अवस्था रहेको उनको भनाइरहेको छ। चौधरीले भनिन्, पत्रकारिता पेसामा दुःख चाहिँ छ, तर आफूलाई माहौल बनाउँदै गयो भने यो सेक्टर पनि राम्रो होइन, नराम्रो होइन। तपाईँहरूकै पत्रकारिता क्षेत्रबाट अहिले सरकारको गृहमन्त्री हुनुहुन्छ भनेपछि तपाईँहरू यदि राम्रो ढङ्गले जाने हो भने यद्यपि केही कुराहरू उहाँको विषयमा उठेको अवश्य अवस्था छ। यो समीकरण विषयमा समेत त्यो जोडिएर आएको अवस्था छ। तथापि पनि यो पेसा नराम्रो होइन, त्यो त सम्मानित पेसा हो, गर्न सके भने धेरै राम्रो काम हुने उनले बताएकी छन्। उनले यही प्रसङ्ग जोड्दै गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरण सत्ता समीकरणसँग जोडिएर आएको पनि बताएकी हुन्। यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचान पक्षधरहरूको हस्तक्षेपकारी अभियानले एमाले काङ्ग्रेसलाई मत जोगाउन हम्मे हम्मे परेको छ। इलाम क्षेत्र नम्बर 2 मा 42वटा वडा छन्। 79 मतदान केन्द्र तोकिएका छन्। यी मध्ये 2079को स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले 22वटा वडामा जित हात पारेको हो। इलाम नगरपालिका 12 मध्ये 8, देउमाई नगरपालिकामा 4, चालचुली गाउँपालिकाका 5, फाकफोकथुम गाउँपालिकाका 4, माई नगरपालिकाका 1 गरी 22वटा वडाको अध्यक्षमा काङ्ग्रेस उम्मेदवारी विजय भएका थिए। इलाम नगरपालिकाको 10 नम्बर वडा भने यस क्षेत्रमा पर्दैन, जुन वडामा यसअघि काङ्ग्रेसले नै जितेको थियो। बाँकी 20 वडा मध्ये नेकपा एमाले 17वटा जित्यो। इलामका 3, देउमाईका 5, माङ्सेबुङका 4, फाकफोकथुङका 3 र माईका 2 गरी 17वटा वडाको अध्यक्ष एमाले आफ्नो पल्टोमा पारेको थियो। बाँकी 3 मध्ये माङ्सेबुङको वडा नम्बर 3 मा माओवादी केन्द्र, वडा नम्बर 5 मा सङ्घीय लोकतान्त्रिक र चालचुलीको वडा नम्बर 1 मा राष्ट्रिय जनमुक्तिका उम्मेद्वार विजयी बनेका थिए। अघिल्लो स्थानीय तहको मत केलाउँदै अहिले इलाम 2 को निर्वाचनमा खटिएका दलका कमान्डरहरू हिसाब किताब गरिरहेका छन्। एमाले स्थायी कमिटी सदस्य शिवमाया तुम्बा हाम्फे, नेपाली काङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई चुनावी कमान्डर बनाएर खटाएको हो। दर्शक पनि यी तिनै कमान्डरहरू आफ्नो पक्षमा चुनावी नतिजा रहेको दावी गरेका छन्। तर इलाम 2 को यसपटकको निर्वाचन बुझ्न त्यति सजिलो छैन। 1703 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस जिल्लामा पहिला 3वटा निर्वाचन क्षेत्र थिए। 2074 सालदेखि 2वटा बनाइएको छ। अहिले दलहरूले प्रतिष्ठाको विषय बनाएको यो क्षेत्र एमालेका स्वर्गीय नेता सुभाषचन्द्र नेमाङको गढ मानिन्थ्यो। 25 वर्षसम्म नेमाङ यही क्षेत्रबाट अनवरत जितिरहेका हुन्। तर दर्शक महानुभावहरू, यसपटक उनै नेमाङ पुत्र सुवाङ सहित नेमाङसँग हरेका काङ्ग्रेसका डम्बरबहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मिलन लिम्बू लगायत प्रतिस्पर्धामा उत्रिएका छन्। यता भने इलाम 2मा रासपा र पहिचान पक्षधरहरूको हस्तक्षेपकारी अभियानले एमाले काङ्ग्रेसलाई मत जोगाउन हम्मी हम्मी देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता भीम रावलले एमालेको गोदावरी सम्मेलनमा ममाथि निषेध र प्रतिशोध साधिएको बताएका छन्। सार्वजनिक सूचनाका आधारमा प्रतिनिधि परिषद बैठकमा जान खोज्दा परिचय पत्र दिएन, त्यहाँ गएको भए ढोकाबाट बाहिर निकालेर दुनियाँलाई देखाउने योजना थियो कि भनेर उनले प्रश्न उठाएका छन्। नेकपा एमालेको प्रथम महाधिवेशन प्रतिनिधि परिषद बैठकमा आफूमाथि निषेध र प्रतिशोधको नीति लिएको भन्दै पूर्व उपाध्यक्ष तथा अध्यक्ष केपी शर्मा ओलीका प्रतिस्पर्धी नेता भीम रावलले दुःख व्यक्त गरेका छन्। गोदावरीमा जारी परिषद बैठकमा आउन निम्ता नपठाए पनि सार्वजनिक सूचनाका आधारमा सहभागी हुन खोज्दा प्रतिनिधि कार्ड नबनेको भनी आफ्ना प्रतिनिधिलाई खाली हात पठाइएको भीम रावलले बताएका छन्। उनीले आफूमाथि महाधिवेशनमा अध्यक्ष पदमा प्रतिस्पर्धा गरेकै कारण निषेध र प्रतिशोधको व्यवहार गरिएको पनि बताएका छन्। कुराकानी गर्दै रावलले भने आफू गोदावरीमा भएको भए सम्मेलन हलको ढोकाबाट बाहिर निकालेर दुनियाँलाई देखाउने नियत थियो कि भन्ने आशंका समेत उब्जिएको छ। भीम रावलका प्रतिनिधि उनको कार्ड लिन जाँदा बनेको छैन भन्दै फर्काइएपछि एमाले पङ्क्तिमा समेत खैलाबैला मचिएको छ। भीम रावल एमालेको पदेन सल्लाहकार भएकोले स्वतः महाधिवेशन प्रतिनिधि परिषद सदस्य समेत रहेका हुन्। तर यतिबेला उनको र केपी शर्मा ओलीको निकै द्वन्द्व चर्किएको छ। दर्शकबिन, यता भने पार्टीहरू उत्तर र दक्षिणमुखी भएकाले देशले निकासा नपाएको डाक्टर बाबुराम भट्टराईले टिप्पणी गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालका पार्टीहरू उत्तर र दक्षिणमुखी भएकाले देशले निकास नपाएको बताएका हुन्। आइतबार बालुवाटा बुटवलमा रिपोर्टर्स क्लबले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले छिमेकी देशको आयोजनामा दलहरू अगाडि बढ्दा समस्या आएको बताएका छन्। अहिलेको निर्वाचन प्रणालीबाट देशले निकास नपाउने भन्दै उनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पाउनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अहिलेको गठबन्धन केवल गठबन्धन भएको र यसका कुनै आयो नरहेको पनि बताएका हुन्। हाम्रो पार्टीलाई नयाँ विकल्प पार्टी बनाउने दृढता लिएको छु। माधव कुमार नेपालका पार्टीहरू उत्तर र दक्षिण र पश्चिममुखी हुने भएकाले हामीहरू नेपालमुखी बनाउनेतर्फ लागिरहेको डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। उनले भने राजनीतिक भनेको देश लुट्ने हो भन्ने बनाइयो। चुनावलाई महँगो बनाउने र त्यसको नाममा भ्रष्टाचार गर्ने यो देशका लागि घातक बनेको छ। बेरोजगारी बढेको र उद्योग व्यवसाय धराशायी बनेको सबै राजनीतिकरण कारण भएको उनले बताएका हुन्। भ्रष्टाचार छानबिन गर्न अधिकार सम्पन्न लोकपाल बनाउनु पर्ने डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। अब प्रचण्ड नरहने समेत बताएका छन्। सरकारले उठाएका फाइलहरू कुनै टुङ्गोमा पुर्याउन सकेका छैनन्। कसैलाई तर्साउन र कसैलाई बचाउने खेलमा चालिरहेको छ। अधिकार सहितको लोकपालबाट मात्र यो समाधान गर्न सकिने डाक्टर बाबुराम भट्टराईले बताउँदै अब प्रचण्ड सरकार छिट्टै ढल्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता भाग नमिलेपछि लुम्बिनीबाट जसपाका मन्त्री फिर्ता भएका छन्। समर्थन भने कायमै रहेको छ। लुम्बिनी प्रदेश सरकारमा सहमति अनुसार जनता समाजवादी पार्टी जसपाले दुई मन्त्री नपाउने भएपछि सरकारबाट बाहिरिएको छ। पार्टीको निर्देशमा मन्त्री भण्डारी लाल अहिरले राजीनामा दिएका हुन्। अहिर चैत 25मा जनता जसपाबाट कृषि तथा भूमि व्यवस्था मन्त्री बनेका थिए। जसपा प्रदेश अध्यक्ष अशोक यादवका अनुसार सरकार गठनका बेला आफ्नो पार्टीका 3 सांसदहरूमध्ये 2 जनालाई मन्त्री बनाउने सहमति भएको थियो। यद्यपि गठबन्धनका मुख्य दलहरू तथा मुख्यमन्त्री जोगबहादुर महराबाट थप मन्त्री नपाउने अवस्था देखिएकाले उनले बताउँदै मन्त्री फिर्ता बोलाए तापनि पार्टीले सरकारलाई दिएको समर्थन भने कायमै राख्ने पनि उनले स्पष्ट पारेका छन्। 87 सदस्यीय लुम्बिनी प्रदेशमा जसपाका 3 जना मात्रै सांसद रहेका छन्। त्यसमा पनि उनीहरूले 2 जना मन्त्री माग गरेका हुन्। यसैबीच यता कतारका अमीर मंगलबार 2 दिने नेपाल भ्रमणमा आउने पक्का पक्की भएको छ। कतारका अमीर Sheikh Tamim bin Ahmad Al Thani मंगलबार नेपालको 2 दिने भ्रमणमा आउने भएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणमा अमीर थानीले 23 र 24 अप्रिलमा नेपालको राजकीय भ्रमण गर्ने तयारी तय भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यसैबीच भ्रमणका क्रममा अमीर थानीले राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवासमा भेट गर्ने कार्यक्रम रहेको छ। उनको सम्मानमा राष्ट्रपतिले राजकीय भोजको आयोजना गर्ने बताइएको छ। भ्रमणको दोस्रो दिन अमीर थानीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय वार्ता गर्ने कार्यतालिका रहेको छ। वार्तापछि दुवै नेता द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुनेछन्। थानी 24 अप्रिलमै काठमाडौँबाट कतार प्रस्थान गर्ने कार्यक्रम रहेको मन्त्रालयले जानकारी दिएको छ। यसैबीच यो भ्रमणबाट कतार र नेपाल बीचको आत्मीयता सम्बन्ध अझ सुमधुरका हुनुका साथै पारस्परिक सहयोग एवं सहकार्यका क्षेत्र विस्तारमा मद्दत पुग्ने नेपालका लागि कतारका राजदूत मिसाल बिन मोहम्मद अली अन्सरीले बताएका हुन्। कतारी अमीर एसियाली मुलुकको औपचारिक भ्रमणमा आइतबार निस्किने र त्यस क्रममा उनले फिलिपिन, बङ्गलादेश र नेपालको भ्रमण गर्ने राजदूत अल अन्सरीले जानकारी दिएका हुन्। यसैबीच यता नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीमबहादुर रावलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाइएकोमा आपत्ति प्रकट गरेका छन्। उनले भने दुईवटा राहदानी र नागरिकता हुने मान्छे देशको गृहमन्त्री हुन्छ बन्न पाइन्छ भन्दै प्रश्न गरेका छन्। एक कार्यक्रममा कुराकानी उनले यस्तो बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दिनुभएको छ नि, किन बचाउ गर्नुभएको हो नि भन्दै पत्रकारको प्रश्नमा तपाईँले किन विरोध गर्नुभएको भनेर सोधेको प्रश्नमा नेता भीम रावलले भने देशको कुनै एउटा नागरिकले दुईवटा नागरिकता र दुईवटा राहदानी लिन पाइन्छ भन्दै प्रश्न गरेका छन्। कानुनले त्यो दिन्छ, यो गलत हो भनेर मैले भन्न नपाउने अनि यो भन्दा केपी शर्मा ओलीजीको विरोध हुन्छ त भन्दै उनले प्रश्न गरेका हुन्। यसो भए यो देशका ठूला ठूला नेताहरू एउटा घोषणा गर्नु पर्यो। भीम रावलले भने यो नेपालको संविधान अनि कानुन यो सामान्य जनतालाई मात्र लागू हुन्छ, केही अमुक अमुक फलाना व्यक्तिलाई अबदेखि लागू हुने छैन। पास गर्नुहोस् न त सांसदबाट, त्यति बेला म सोचौँला, उनले चेतावनी दिएका छन्। पूर्व गृहमन्त्री समेत रहेका भीम रावलले देशमा कसैले कानुन मिच्दाखेरि कानुन मिच्यो भनेर भन्न नपाइने भन्दै कडा आक्रोश पोखेका हुन्। उनले भने अहिले सहकारीमा यात्रा जात्रा जनता ठगेर लुट र बर्मा लुट भएको पनि बताएका छन्। जनता रोइरहेका छन्, कराइरहेका छन् अनि मैले जनतालाई सहकारीको नाममा लुटे अत्याचार भयो भन्न नपाउने भन्दै उनी आक्रोश बनेका हुन्। यसैबीच यता कतारका अमीरको भ्रमणमा विपिनको रिहाईको विषय पनि उठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कतारका अमीरको नेपालको औपचारिक राजकीय भ्रमणमा हमासको कब्जामा रहेका विद्यार्थी विपिन जोशीको रिहाईका लागि पनि पहल गर्ने विषय एजेन्डामा राखिएको बताएका छन्। कञ्चनपुरको महेन्द्रनगरमा आज सुदूरपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। जोशीको रिहाईका लागि कतारका अमीर अन्सरीले खेल्न सक्ने भूमिकालाई एजेन्डामा राखिएको उनको भनाइरहेको छ। प्रभावित विद्यार्थीलाई स्वदेश ल्याउन सरकारले तदारुकतापूर्वक भूमिका निर्वाह रहेको छ। उनले भने आज बिहान मात्रै कुवेतको एउटा टेलिभिजन अन्तर्वार्तामा मैले कतारले जोशीको रिहाईका लागि गर्न सक्ने भूमिकाबारे बोल्दै त्यस पहलका लागि समेत माग गरेको बताएका छन्। सुदूरपश्चिम विश्वविद्यालयबाट कृषि विज्ञान संकायबाट सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायल गएर काम गरिरहेको अवस्थामा प्यालेस्टाइन विद्रोहको आक्रमणबाट विद्यार्थीहरूको ज्यान गुमाएको उक्त घटनाले निकै दुखित तुल्याएको बताएका छन्। त्यसैगरी सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालय शिक्षा औपचारिक र सैद्धान्तिक मात्रामा नभई व्यावहारिक जीवनमा उपयुक्त तथा सामाजिक रूपान्तरणका लागि सहयोगी हुनुपर्ने बताएका छन्। दर्शकवृन्द, यसैबीच यता रेशमलाल चौधरीले रञ्जिता र निर्वाचन आयोग विरुद्ध दायर गरेको मुद्दामा आज सुनवाई नभएको हो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ निर्वाचन आयोग विरुद्ध दायर गरेको मुद्दामा आज सुनवाई भएन। मुद्दालाई हेर्न नभ्याइने सूचीमा राखिएको छ। मुद्दाको सुनवाईका लागि पेशी पेशी न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासमा तोकिएको थियो। वैशाख 4 गते हेर्न नभ्याइने सूचीमा राखिएको सो मुद्दा वैशाख 7 गते अन्य आदेश जारी गरिएको थियो। त्यसअघि चैत्र 25 गते सर्वोच्च अदालतले नागरिक उन्मुक्तिको अध्यक्षमा चौधरीलाई मान्यता नदिनेको कारण पेश गर्न आदेश दिएको थियो। गत पुस 27 गते सम्पन्न नागरिक उन्मुक्ति पार्टीको पहिलो अधिवेशनले रेशमलाल चौधरीलाई सर्वसम्मत रूपमा अध्यक्षमा निर्वाचित गरेको थियो। अधिवेशनपछि उनले अध्यावधिका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए, तर निर्वाचन आयोगले फागुन 24 गते चौधरीलाई मान्यता नदिन र श्रेष्ठ नै कायम गर्ने गरी निर्णय गरेको थियो। त्यसपछि रेशमलाल चौधरीले श्रेष्ठ निर्वाचन आयोगलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दिएका थिए। यता भने प्रदेश नम्बर 5 का सांसदहरूलाई रञ्जिता श्रेष्ठले चेतावनी दिएकी छिन्। पदबाट हट्ने चाहना हो भने नफर्किए हुन्छ भनेकी छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले चौधरीले 5 जना सांसद फर्केर नआउने भए हट्न निर्देशन दिएकी छिन्। पार्टी कामका सिलसिलामा धनगढी आएकी चौधरीले आइतबार धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले पार्टीको विधान नमान्नेहरूलाई हटाउने चेतावनी दिएकी छन्। उनले आफ्ना 5 जना सांसदलाई सांसदबाट हट्ने चाहना हो भने आफू त्यसको स्वागत गर्ने बताएकी छन्। उनले भनिन्, मलाई आशा छ अझै पनि 5 जना सांसदहरू फर्केर एकै ठाउँमा आउनेछन्। पार्टीको विधान मान्नेछन्, तर उनीहरूको सांसद पदबाटै हटेर जाने इच्छा हो भने म उहाँहरूको निर्णयको स्वागत नै गर्ने रञ्जिता श्रेष्ठले बताएकी छन्। नागरिक उन्मुक्ति पार्टीभित्र विवाद भएपछि उनका 7 जना मध्ये 5 जना कमलबहादुर शाहीको मन्त्रीमण्डलमा सहभागी भएका थिए। पत्रकारहरूले 5 जनाले कारबाही हुन्छ त भन्ने प्रश्नमा उनले यस्तो बताएकी थिइन्। दर्शकवृन्द, यसैबीच यता सहकारी पीडितहरूको रोदन रहेको छ। सरकार कि न्याय देऊ कि त मारिदेऊ भनेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न सहकारी पीडितहरूले सरकारसँग पीडितका समस्या सुनिदिएर चाँडो न्याय दिलाउन आग्रह गरेका छन्। सन्ध्या बचत तथा सहकारी ऋण, ओरिएन्टेड फाइनेन्स र गौतम श्री बहुउद्देश्य सहकारीका पीडितहरूले आइतबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय बुद्धनगर पुगेर आफूहरूलाई सरकारले बेवास्ता गरेको बताएका छन्। उनीहरूले ठूला सहकारी सञ्चालकहरूले सरकारका प्रतिनिधिको मिलमहत्वमा आफूहरूलाई फसाउने गरेको आरोप लगाएका छन्। पीडित सरकार पीडितलाई न्याय दिन आलटाल गरिरहेको र यसअघि सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानसँग सरकारले गत चैतमा गरेको सम्झौताको समेत कार्यान्वयन नगरेको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। सन्ध्या सहकारी पीडित कीर्ति बस्नेतले भनिन्, हामीले बचत गरेको पैसा मागेका हौँ, यसमा सरकारले पनि साथ दिएन, लड्दा लड्दा थाकिसक्यौँ। अब सरकार हाम्रो कुरा नसुन्ने नै हो भने बरु मारिदिनु। उनले व्यथा सुनाउँदै भनिन्, म ट्युमर पीडित छु, अहिले उपचार गर्ने पैसा समेत छैन, एकदम गाह्रो भएको छ। मैले सहकारीमा 6 लाख रुपियाँ राखेको थिएँ, भएको सम्पत्ति नै त्यति हो कि सरकारले मारिदियो कि न्याय दियोस् भनेर उनले माग गरेकी छिन्। दर्शकवृन्द, यसैबीच यता इपिएस भाषा परीक्षा आवेदनमा नयाँ नियम लागू भएको छ। अब कोरियाले माग गरेको कामदार कोटाको आधारमा मात्रै इपिएस कोरियाको भाषा परीक्षाको आवेदन दिन पाउने भएका छन्। यसअघि कोरिया जान चाहने सबैले इपिएसको भाषा परीक्षाका लागि आवेदन दिन पाउँथे। नयाँ व्यवस्था अनुसार कामदार कोटा सङ्ख्याको तेब्बरभन्दा बढीले इपिएसको आवेदन भर्न पाउँदैनन्। अर्थात् 10,000 कामदारको कोटा खुलेमा 10,000को तेब्बर 30,000 भन्दा बढीले परीक्षामा सहभागी हुन नपाउने भएका हुन्। इपिएस कोरिया शाखा प्रमुख कमल श्रेष्ठका अनुसार इपिएस परीक्षाका आवेदन प्रणाली मात्रै परिवर्तन गरिएको छ। श्रेष्ठले भने कोरिया जान चाहने सबैले परीक्षा दिन नपाउने भन्ने होइन, आवेदन दिने प्रणाली मात्रै परिवर्तन गरिएको हो, जसमा कोरियाले माग गरेको कामदार सङ्ख्याको तेब्बरसम्म आवेदन परेमा स्वतः त्यसपछिको आवेदन भर्न पाउने छैनन्। सिस्टम आफै बन्द हुनेछ। अधिकांश देशहरूमा अत्याधिक मात्रामा आवेदन पर्ने भएकाले त्यसलाई व्यवस्था गर्न नयाँ नियम लागू गरिएको उनले सुनाएका छन्। रोजगार अनुमति प्रणाली इपिएस मार्फत नेपालबाट वर्षेनी हजारौंको सङ्ख्यामा कामदार कोरिया जान गर्दछन्। कोरियाले नेपालबाट म्यानुफ्याक्चरिङ, सिप बिल्डिङ, कृषि तथा पशुपालन क्षेत्रमा कामदार लैजाँदै आएको छ। अब फरेस्ट्री सर्भिस र रुट इन्डस्ट्री सेक्टरलाई पनि थप थप्न प्रस्ताव गरेको छ भने एक वर्षमा कुनै एउटा सेक्टरमा मात्रै आवेदन दिन मिल्ने व्यवस्था गरिएको छ। तर गत मङ्सिरमा 15,000 कामदारको कोटामा 1,64,716 जनाको आवेदन परेको थियो। अहिले उनीहरूलाई 3 चरणमा परीक्षा दिलाउने व्यवस्था मिलाइएको छ। अहिलेसम्म एउटै सेक्टरमा परीक्षा गराइरहँदा मात्रै 5 देखि 10 गुणा बढीले आवेदन दिने गरेका छन्। अब तीव्रभन्दा बढीले मात्रै आवेदन दिन पाउने भएपछि वर्षौंदेखि कोरिया जान तयारी गरिरहेकाहरूलाई अझै कुर्नुपर्ने भएको छ। दर्शकवृन्द, तपाईहरूले नेपालमा भएको भ्रष्टाचार तथा भ्रष्टाचार काण्डमा नेताहरूलाई जोगाइएको भन्ने भनाइलाई तथा गृहमन्त्री रवि लामिछानेको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।